हाम्रो बाजेको बाजेलाई चाहिँ सर्वप्रथम 1890मा चाहिँ उहाँ चाहिँ मतलब सिक्किम उहाँ यहाँ प्यामेन्ची स्टेटको लामा साहबहरूले ल्याउनु भयो।
1890।
त्यतिकै यहाँ अब गेजिङमा बस्नुभयो, व्यापार गर्नुभयो। भन्नुहुन्थ्यो यो गेजिङ चाहिँ एउटा धानको खेती। 1961मा राजाले सिक्किम सब्जेक्ट दिँदा कहिले उहाँले छुट्याउनु भएन कि यो मारवाडी, यो बिहारी है, यो मुस्लिम, यो भुटिया, यो नेपाली, कसैले छुट्याउनु भएको थिएन उहाँले।
अनि आज पुरानो व्यापारी भएको नातामा सबलेटको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तर अब यहाँ चाहिँ मामला चाहिँ फेरि तर सबलेटको छ है, सबलेटको छ।
सबलेटको।
सबलेट चाहिँ मलाई जहाँसम्म लाग्छ सबलेट चाहिँ बन्द सायद गर्नै पर्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई आज हामी एउटा विशेष अनि गम्भीर मुद्दा लिएर हामी तपाईँहरू माझमा आएका छौँ र विषय अहिले सिक्किमको जल्दो बल्दो मुद्दादेखिको लिएर धेरै कुराहरूमा हामी आज हाम्रो दर्शकहरूलाई यो चर्चा परिचर्चा गरेर तपाईँहरूको सामु हामी केही कुराहरू राख्न गइरहेका छौँ। र आज यसको निम्ति मसित कुराकानी केही राख्नको निम्ति आज गेजिङ पश्चिम सिक्किमबाट पुराना बासिन्दा जो हुनुहुन्छ संजय अगरवालज्यू, आज त्यसको लागि त्यो कुराकानी गर्नको लागि आज उहाँ मसित हुनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो पाँचौँ पुस्तादेखिको गेजिङमा नै व्यापार गर्दै आइरहेको हामीले बुझ्न सकेका छौँ। त्यसै कारणले गर्दाखेरि आज यो विशेष चर्चा हुन लागिरहेको छ र सर्वप्रथम त तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
र जस्तै प्रकारले हामीले बुझ्दाखेरि यो जान्नमा आयो कि तपाईँहरूको बाजेको बाजे चाहिँ सिक्किम पसेका थिए है, र त्यो तबदेखिकै तपाईँहरू चाहिँ अहिले तपाईँसम्म पाँचौँ पुस्ता भएर तपाईँको छोराछोरी अहिले छैटौँ पुस्तासम्म तपाईँहरू सिक्किममै हुनुहुन्छ। र अलिकति यो म जान्न चाहन्छु कि तपाईँहरूको बाजे जो पहिलो पिँढी सिक्किम पसेका थिए र कुन सालदेखिको उहाँहरू आए सिक्किम पसे भन्ने विषय अलिकति मलाई राखिदिनुहोस् न।
हजुर नमस्कार सबैलाई। हाम्रो एउटा इतिहासको बारेमा म एउटा संक्षिप्त जानकारी दिन चाहन्छु। विषय हाम्रो पुर्खा बाजेको बाजेहरू चाहिँ पहिले भन्नुहुन्थ्यो कि दार्जिलिङ आएर बस्नुभयो र दार्जिलिङबाट चाहिँ दार्जिलिङमा चाहिँ यहाँबाट सिक्किमको लामाहरू चाहिँ दार्जिलिङ जानुहुन्थ्यो सौदाहरू गर्नु यताउति त्यति बेला। र उहाँहरूलाई चाहिँ हाम्रो बाजेको बाजेलाई चाहिँ सर्वप्रथम 1890मा चाहिँ उहाँ चाहिँ मतलब सिक्किम उहाँ यहाँ प्यामेन्ची स्टेटको लामा साहबहरूले ल्याउनु भयो।
1890।
त्यतिकै यहाँ अब गेजिङमा बस्नुभयो, व्यापार गर्नुभयो। भन्नुहुन्थ्यो यो गेजिङ चाहिँ एउटा धानको खेती अरे है।
हजुर
अन्त उहाँ हाम्रो पुर्खाहरूलाई जमिन दियो, बस्नु दियो र बस्दै बस्दै त्यतिकै व्यापारहरू पनि गर्दै गर्दै गऱ्यो। र साथै एउटा त्यसको अब त्यति पुरानो कागजहरू त कतिवटा छ कतिवटा छैन है, तर एउटा सबैभन्दा पुरानो कागज हाम्रोमा एउटा यो गुम्बाले दिएको जमिन खजाना छ एउटा 1926को र 1928को, जहाँ अहिले पनि हामी बसिरहेको छ त्यही जग्गाको यो चाहिँ धुरी खजाना हो। यसको हाम्रोमा एकदम ओरिजिनल कागज पनि छ।
हजुर
र त्यतिकै हाम्रो बाजेहरू चाहिँ अब यो स्टेट ब्याङ्क अफ सिक्किम, यो स्टेट ब्याङ्क अफ इन्डियाहरू भन्ने चाहिँ धेरै बादमा आएको। पहिला चाहिँ हाम्रो बाजेहरू ब्याङ्कर पनि हुनुहुन्थ्यो क्या, प्यामेन्ची स्टेटको ब्याङ्कर हुनुहुन्थ्यो। प्यामेन्ची स्टेट जति पनि यहाँको खजानाहरू इत्यादि चाहिँ हाम्रो बाजेहरूकोमा जम्मा गर्नु आउनुहुन्थ्यो उहाँहरूले, मान्छेहरूले जमिनको त्यहाँबाट हामीले जम्मा गरेर त्यो चाहिँ यता प्यामेन्ची स्टेटमा चढाउँथ्यो।
हजुर हजुर।
त्यो खजानाको रसिद पनि एक दुईवटा पाइएको छ। एउटा 1935को यो खजानाको रसिद, ओरिजिनल खजानाको रसिद चाहिँ यो चाहिँ
भनेपछि यो त्यो समयमा जेठमल भोजराज भन्दाको पनि अगाडिको कुरो हो यो।
ज्यू। उहाँहरू जेठमल भोजराज चाहिँ याङथाङ स्टेटको चाहिँ ब्याङ्कर हुनुहुन्थ्यो।
ए हजुर।
हाम्रो बाजेको बाजेहरू चाहिँ यता प्यामेन्ची स्टेटको ब्याङ्कर हुनुहुन्थ्यो। अन्त त्यसरी नै अब हुँदै आयो हुँदै आयो। अब अन्त हाम्रो बाजेको बाजे केशुरामज्यू भन्नुहुन्थ्यो, फर्स्ट सिक्किममा जो आउनुभएको, उहाँको इन्तकाल पनि भयो एउटा। अन्त इन्तकाल भएपछि एउटा पर याङतेबा अहिले जुन चाहिँ डेड यता मुर्दा घाटी पनि भन्छ हो, त्यो जग्गालाई चाहिँ पहिलेको मान्छेहरूलाई याद छ, त्यो जग्गालाई चाहिँ केशुराम टार पनि भन्छ। त्यो चाहिँ फर्स्ट अब त्यहाँ हाम्रो बाजेको बाजेलाई चाहिँ अन्तिम संस्कार गर्दा त्यो जग्गाको नाम चाहिँ केशुराम टार पर्यो। धेरैजना पुरानो मान्छेहरूलाई सोध्यो याद हुन्छ यो चिजहरू। अन्त त्यतिकै अब हामी यतै अब सेटल भइरहेको थियो बाजेहरू है। अन्त अब त्यहाँबाट तपाईँको 1961मा भन्छ सिक्किम सब्जेक्ट दियो है।
हजुर। त्यो कुरोमा चाहिँ तपाईँहरू किन वञ्चित, कसरी वञ्चित हुनु?
अब सिक्किम सब्जेक्ट जो हजुर यो चाहिँ एउटा बहुत महत्त्वपूर्ण चिज छ है। यसको विषयमा म के भन्न चाहन्छु भने 1961मा राजाले सिक्किम सब्जेक्ट दिँदा कहिले उहाँले छुट्याउनु भएन कि यो मारवाडी, यो बिहारी है, यो मुस्लिम, यो भुटिया, यो नेपाली, कसैले छुट्याउनु भएको थिएन। उहाँले एकदम क्लियरली एउटा मतलब एउटा के भन्छ त्यो एउटा कागज इस्यु गर्नुभएको थियो कि जो पनि सिक्किममा है 15 साल अगाडिदेखि आएर बसेको थियो है, उहाँ चाहिँ सिक्किम सब्जेक्ट लिनु सक्नुहुन्छ है।
हजुर।
सिक्किम सब्जेक्ट लिनु सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब तर त्यसमा एउटा वान अफ the clause के थियो भने एउटा चाहिँ कि मतलब आफ्नो पुरानो जहाँको बासिन्दा थियो त्यो चाहिँ सरेन्डर गर्नुपर्ने है।
सरेन्डर गर्नु दुईटा नेसनल भएको कारणले गर्दा।
हजुर। अन्त त्यो हुँदाखेरि चाहिँ अब हाम्रो बाजेको बाजेहरू अब त्यस्तो 61मा त भनौँ अब बराजुहरू बितिसक्नु भएको थियो, बाजेहरू हुनुहुन्थ्यो है, उहाँहरू सिधा हुनुहुन्थ्यो र उहाँहरूलाई नलेज पनि भएन। अन्त सम्झिनुहुन्थ्यो कि सिक्किम एउटा अब सानो जग्गा, भोलिको दिन क्या हो कसो है, कम्युनल त्यस्तो केही फिलिङ्सहरू आउँछ होला, कहीँ जानु पऱ्यो भने के गरौँला भनेर उहाँहरूले चाहिँ एउटा इन्डियाको सिटिजनसिप चाहिँ त्याग्नु भएन है, त्याग्नु भएन।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूले सिक्किम सब्जेक्ट पनि अब पाइएन।
पाइएन।
वेरेज अब अरू धेरैजनाहरू थियो, उहाँहरूले कतिजना 36वटा चाहिँ मारवाडी फ्यामिलीले पनि लिनुभएको छ है सिक्किम सब्जेक्ट है।
हजुर।
र अब लिएन, ठिकै छ, लिएन बाजेहरूले लिनु भएन, केही सोचेर लिनु भएन है। हामीले दुःख पनि अब अहिले सोच्दाखेरि सायद के सोचेर लिनु भएन, ठिकै उहाँले, हामीले त्यति साह्रो मतलब अहिले त्यस विषयमा दुःख पनि छैन है, साँच्चै भनौँ भने चाहिँ है।
छैन।
भेदभावपूर्ण दुःख लाग्ने कुरा चाहिँ कहिले भयो भने चाहिँ सिक्किम सब्जेक्ट 1961मा लिएन है। फेरि एकपल्ट 1989मा then Bhandari गभर्मेन्टले चाहिँ एउटा सिओआई भनेर दिनुभयो है।
हजुर।
त्यो सिओआई चाहिँ जुन चाहिँ दिनुभयो हो त्यो चाहिँ एकदमै त्यो चाहिँ रेसिस्ट टाइपको थियो जस्तो लाग्यो। जुन चाहिँ 1961मा दिनुभएको थियो त्यसमा कहिले पनि मारवाडी, बिहारी, नेपाली, भुटिया कहिले पनि छुट्याउनु भएन। तर 1989मा 73,000 मान्छेलाई सिक्किम सब्जेक्ट है, सिओआई भनिन्छ, दिनुभएको छ हो।
हजुर।
त्यो लिस्टमा चाहिँ हाम्रो नाम हालिदिनु भयो। त्यसमा चाहिँ टक्कै एकदम रेसिस्ट वेमा छुट्याइयो। लु ठिकै छ, कतिजना भन्नुहुन्छ 61मा दिएको थियो किन लिएन, ठिकै छ, तर हाम्रो कुरा चाहिँ ठिकै छ लिएन, तर 1989मा त जुन चाहिँ दियो त्यो चाहिँ 61को हिसाबले दिनु भएन नि। 1989मा दिँदा चाहिँ
89मा चाहिँ के आधार चाहिँ थियो कि सिओआई तपाईँहरूले लान सक्नुहुन्छ भनेर चाहिँ?
त्यसमा आधार चाहिँ क्लियरली के थियो भने जो 75 भन्दा अगाडि बसेको थियो है,
हजुर।
कतिजना आधार के विशेष नम्बर 1मा चाहिँ के थियो भने जो 61मा जो छुटिएको छ सिक्किम सब्जेक्ट जसले लिएन उहाँहरूले चाहिँ एप्लाई गर्नु सक्छ, तर जो चाहिँ 1975 भन्दा अगाडि बस्नु भएको थियो उहाँहरूले चाहिँ सिक्किम सब्जेक्ट पाउँछ है। तर त्यसमा सबैभन्दा एउटा चाहिँ सबभन्दा एकदम मेन क्लज जहाँ हामीलाई चाहिँ जहाँ छुट्याउने क्लज के हालेको थियो भने चाहिँ जो चाहिँ अर्बन एरियामा बस्छ उहाँहरूले पाउँदैन, जो चाहिँ रुरल एरियामा बस्छ उहाँहरूले पाउँछ। त्यो चाहिँ त्यति बेला उहाँहरूलाई याद थियो कि जति पनि हामी मारवाडीहरू पिपल्सहरू जति पनि आएको थियो उहाँहरू चाहिँ फर्स्टमा ल्याएर बजार एरियामा राख्नु भएको थियो है। बजार एरियामा चाहिँ मारवाडीहरूलाई बिहारीहरूलाई बस्नु पाउँथ्यो, बस्तीमा पस्नु पाउँथेन, एलाउड थिएन राजाको पालोमा पनि। त्यो चाहिँ डेलिबरेटली हामीले छुट्याउनुको लागि चाहिँ त्यो क्लज लगायो। वेरस 1961मा त त्यस्तो क्लज थिएन राजाको, तर 1989मा चाहिँ त्यो क्लज लगाएर चाहिँ हामीलाई छुट्याइयो है। र त्यो चिज चाहिँ हामीलाई अब धोका लाग्छ है। त्यति बेला सायद अब हामीलाई पनि सिवाय दिइहालेको भए चाहिँ सायद अहिले जति पनि दुनियाँभरको कानुनी लफडाहरू छ है, 10 किसिमको लफडाहरू छ, केही हुन्थेन होला। खालि हामी त 400 फ्यामिली मात्रै थियो है। र त्यो एउटा सँगै लागेको भए 1975 भन्दा अगाडि त अहिले पनि धेरैजना छ रेसिडेन्सी लिएर बसेको छ, उहाँहरूको not only Marwari Bihari, अहिले त सायद धेरैजना हाम्रो नेपाली पपुलेसन्स पनि छ कि उहाँहरूकोमा पनि रेसिडेन्सियल छ, 75 भन्दा अगाडि आएको बसेको छ, तर सिओआई छैन है। र अहिले पनि हाम्रो भनाइ त्यही छ, एउटा एकमुष्ट 75 भन्दा अगाडिको हामीलाई 73 पिपल्स जुन चाहिँ मान्छेलाई सिओआई दिएको थियो 89मा, त्यो बराबर हक दियो भने चाहिँ सायद धेरैवटा चिजहरू सल्युसन पनि हुन्छ जस्तो लाग्यो है।
र तपाईँ पुरानो बासिन्दा हुनुहुन्छ र धेरै अघिदेखिको व्यापार चलाएर सिक्किमको इकोनोमीमा पनि तपाईँले साथ दिइरहनु भएको छ र अहिले फेरि अहिले फिलहाल र अहिले जुन माहौल छ सिक्किममा र धेरै समय अघि पनि यो चल्दै आएको कुरो हो सबलेटको विषय लिएर कि सबलेट त्यही अब गर्नु पाउँदैन भनेर यो कुरोहरू कानुनहरू घरिघरि साल सालमा यो दोहोरिँदै आइरहेको हुन्छ र त्यसले गर्दाखेरि धेरै माहौलहरू पनि अलिकति अशान्त माहौल, गडबड माहौल जस्तो भइरहेको हुन्छ सिक्किममा। अनि एज अ पुरानो व्यापारी भएको नातामा सबलेटको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सिक्किम जब इन्डियामा गाभिएको थियो है, त्योभन्दा अगाडि पनि एउटा एग्रिमेन्ट भएको थियो कि एउटा old laws will be protected भनेर पनि छ हाम्रो जब सिक्किम इन्डियामा गाभिएको थियो। तर ओल्ड लजमा चाहिँ एउटा कानुन चाहिँ के छ भने चाहिँ कुनै पनि इन्डियन्सले चाहिँ सिक्किममा चाहिँ ट्रेड मतलब कारोबार गर्नु पाउँछ भनेर है, छनु चाहिँ छ त्यो है। अन्त तर अब यहाँ चाहिँ मामला चाहिँ फेरि तर सबलेटको छ है, सबलेटको छ।
सबलेटको
सबलेट चाहिँ मलाई जहाँसम्म लाग्छ सबलेट चाहिँ बन्द सायद गर्नै पर्छ होला, किनभने सबलेटले गर्दाखेरि अब यसरी खुल्ला हुँदाखेरि जो पनि जहीँबाट पनि आएर पुरै छुट भयो, जहीँ पनि जो पनि आएर काम गर्दैछ, अब जताभावी कारोबार गरेर है।
पुरै छुट भएको जस्तो।
अन्तखेरि जतिजना लाइसेन्स होल्डरहरू छ है, लाइसेन्स लिएर बसेको छ, ट्याक्स पनि तिरिरहेको छ, सब गरिरहेको छ, उहाँहरूलाई अब प्रब्लम हुन्छ है। सबलेट चाहिँ बन्द गर्नै पर्ने हो है। तर यसमा म एउटा कुरा भन्न चाहन्छु कि धेरैजना लाइक मैले हिजो कि अस्ति एउटा लेक्सेपको एउटा मान्छेको भिडियो देखेको थिएँ, उहाँ चाहिँ 40 सालदेखि बस्नु भएको छ, 35-40 सालदेखि, भोटर लिस्ट पनि छ, नानीहरू पनि पढिरहेको छ होइन।
हजुर हजुर, लेखसेपमा हजुर
अब एउटा कट अफ इयर राखेर है, लाइक 2015 भयो है, या अब म्याक्सिमम् 2012 भयो है, त्यहाँभन्दा अगाडि आएर बसेकोहरूले कुनै कारणवश अब जसरी लाइसेन्स बनाएन होइन, उहाँहरूलाई चाहिँ बरु सबलेट गरेर बसिरहेको छ, बरु उहाँहरूलाई चाहिँ बरु कमिटी जस्तो बसेर प्रोपर भेरिफिकेसन गरेर भोटर लिस्ट चेक गरे या उहाँको नानीहरू या कोही पनि स्कुलहरू पढिरहेको उहाँहरूको नानीहरू छ भने प्रुफ छ भने बरु उहाँहरूलाई चाहिँ लाइसेन्सै दिएछ क्या, किनभने त्यत्रो साल भयो एकैचोटि उहाँहरूलाई जा भन्नु पनि मिल्दैन है।
सबलेटको चाहिँ खिलाफ, तर भोटर कार्ड भएको जो पुरानो भोटर कार्ड धारकहरू हुन्छ जसले भोट लाउँदै आएको छ उहाँहरूलाई चाहिँ ट्रेड लाइसेन्स दिया जाओस् भन्ने तपाईँको विचार भनेपछि कट अफ इयर राखेर।
हजुर, एउटा कट अफ इयर राखेर, अब म त यो भन्नु चाहदिनँ कि अब लास्ट इयर पनि कोही आयो होला, भोटर लिस्ट बनायो होला, ट्रान्सफर गर्यो होला है।
हजुर
अब हुन त गभर्मेन्टको पोलिसी हो, तर मलाई अब कतिपल्ट के लाग्छ भने सायद रिसेन्टली आएकोहरूले पनि त्यति चाहिँ सोच्नुपर्छ होला कि अब सिक्किमको मान्छेहरू पनि जो छ है, अब यी जन्मेर उहाँहरूले अब जब गभर्मेन्ट जब छैन, प्राइभेट जब छैन होइन, र व्यापार गरेर खानुपर्छ है। अन्त उहाँहरूले एउटा अपर्च्युनिटी जस्तो पनि हुन्छ है, र उहाँहरूले यहाँ व्यापार गर्नु सकेन भने त अब बाहिर गएर त काम गर्न सक्दैन है। र एउटा सर्टन कट अफ इयर राखेर चाहिँ है भोटर लिस्ट भएकोहरूलाई चाहिँ दिनुपर्छ, तर एउटा 2015 या 2012 भन्दा अगाडिकोहरूलाई चाहिँ पाओस्।
हजुर,
तर अब लास्ट इयर आएको भोटर लिस्टमा नाम लेखाइरहेको छ, उहाँले चाहिँ अब सायद अब उहाँले चाहिँ बुझेर या एउटा पोलिसी बनाएर है त्यस्तो चाहिँ सायद गर्नु पाएन भने चाहिँ हाम्रो टोटल अब यहाँ के भन्छ एउटा कियोस्क पनि हुँदैन, एउटा मतलब सबैलाई रोजगार पनि हुन्छ जस्तो लाग्छ क्या।
त्यो चाहिँ भएन, मिलेन। सबलेटको दिनु अनि सबलेटको लाइसेन्स लिनु भन्ने कुरोमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कि कसको यो गल्ती हो? अब सपोज म खाँटी सिक्किम भएर मैले लाइसेन्स बनाएर मैले दिँदैछु, आज खाँटी सिक्किमेकै गल्ती हो कि या त जसले सबलेट म तपाईँको चलाउँछु भनेर गर्दैछ? दुईवटा कुरा छ नि त, किनकि सबलेट लाइसेन्स नदिँदा उसले गर्दैन, एउटा आडमा गरिरहेको हुन्छ। र यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, एउटा सिक्किमेको आज एसएससी बोकेर एज सिओआई बोकेर लाइसेन्स बनाएर चलाउनु कति दिनेहरू पनि हुन्छ, कति उहाँहरूको पनि मेरो विचारमा गल्ती लाग्छ। तर एज अ पुरानो व्यापार अनि पुरानो बिजनेसको तपाईँको जुन एक्सपिरियन्स भएको नातामा चाहिँ के लाग्छ तपाईँ सबलेटमा कसको एउटा यो गल्ती कहाँबाट के कसो हुँदैछ जस्तो लाग्छ तपाईँलाई?
अब दिनु त मलाई लाग्छ अब गल्ती भनौँ या अब गल्ती पनि भनौँ, एउटा त गल्ती नै हो, त्यो त एउटा क्लियरली गल्ती नै हो।
गल्ती हो।
तर कतिवटा चिज बस गल्ती पनि होइन। अब हुन्छ नि एउटा मान्छे अब अलिक दिन आएर बसेपछि तपाईँसँग राम्रो बोल्यो, हाँस्यो है, धेरै दिन एउटा मेलमिलाप भएपछि एउटा रिलेसन जस्तो हुन्छ है। अन्त एउटा अलिक अप्ठ्यारो जस्तो लागेर भए पनि लु लाइसेन्स लु तैँले गरिखान भनेर दिन्छ है। हुन त गल्ती त गल्ती नै हो है, तर पनि यसरी के छ भने त्यो दिँदै दिएन भने चाहिँ ढुक्कै हुन्छ। तर जो दियो अब दियो दियो सकिगयो है। अब अस्ति कति कोही 20 सालदेखि चलाइरहेको छ, कोही 25 सालदेखि चलाइरहेको छ, त्यस्तो चाहिँ बरु अब मैले त्यही भन्नु अघिदेखि भन्नु चाहेको एउटा कट अफ इयर राखेर है, त्यस्तो कट अफ इयर राखेर त्यहाँभन्दा अगाडिकोलाई चाहिँ बरु लाइसेन्सै दिया जाओस् है। अन्त त्यसको बादमा चाहिँ हालमा आएकोहरूलाई चाहिँ है, हालमा जुन चाहिँ सबलेट मानिलियो कोही 5 सालदेखि सबलेट लिएर बसिरहेको छ, उहाँलाई अफर आज नै दोकान बन्द गर भन्नु चाहिँ त्यति मिल्छ जस्तो लागेन, किनभने धेरैवटा चिजहरू छ होला है, र नानीहरू पनि पढ्दै होला उहाँहरूको है।
5 साल, हजुर
र एउटा सर्टेन टाइम दियो है, 3 महिना 6 महिना कि अब उनीहरूलाई पनि एउटा टाइम पाओस्, त्यति टाइम दिएर चाहिँ उहाँलाई अब एउटा त्यस्तो रुल्स बनायो भने चाहिँ राम्रो जस्तो लाग्यो क्या है।
हजुर हजुर, हुन्छ हुन्छ। र पुरानो व्यापारी तपाईँ हुनुहुन्छ र पहिलादेखिको व्यापार गर्दै आइरहेको अनि धेरै एक्सपिरियन्स तपाईँ अनि धेरै पुस्तादेखिको एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो पनि म प्रश्न राख्न चाहेँ कि अब सिक्किममा मोडर्नाइजेसन हुँदैछ है, मोडर्नाइजेसन भएको कारणले गर्दाखेरि चाहिँ पहिला जस्तो खालके मार्केट चल्दै थियो, अब त्यसलाई अलिक मोडर्नाइजेसन भएको कारणले गर्दा अब सपिङ मलहरू आउँदैछ है, त्यसले गर्दाखेरि सपिङ मलहरूले गर्दाखेरि चाहिँ पुरानो सानो सानो व्यापारीहरू होलसेलदेखिको लिएर तपाईँ किराना सपहरूलाई कतिको एफेक्ट यसले पार्दैछ जस्तो लाग्छ तपाईँलाई?
अब इफेक्ट त पार्छ, किनभने अब सुपर मार्केटहरू आएपछि चाहिँ उहाँहरूकोमा चाहिँ बल्क पर्चेज हुन्छ है, उहाँहरूले कम्पनीहरूसँग लिँदा पनि अलिक सस्तो पाउँछ है, त त्यसले गर्दा अलिक फरक त पर्छ।
पार्छ है एफेक्ट?
तर पनि मलाई लाग्छ अब जुन चाहिँ यहाँको मान्छे व्यापारीहरूले पनि एकदम ध्यानले काम गर्यो भने है, लास्टमा काम त छिमेकी नै लाग्छ, छिमेकीको सामान त छिमेकी पनि किन्नु आउँछ। अहिले तल 8 माइलमा विशाल मार्केट खोलेको छ, कोही 2 केजी आँटा लिनु त तल जाँदैन है अलिकति। तर मलाई लाग्छ कि धेरैवटा व्यापारीहरूले चाहिँ अलिक रेट्स पनि जुन चाहिँ छ क्या, रेट्स पनि अलिक हाई गरेर बेच्छ क्या, त्यसले गर्दा पनि मान्छेलाई विश्वास अब सुपर मार्केटमा सस्तो पाउँछ भनेर है।
मार्जिन चाहिँ बेसी राख्यो।
अलिकति रेट्स आफ्नो मार्जिन चाहिँ कम्ती राखेर है, भल्युम बढिहाल्छ, त्यो प्रकारले राख्यो भने सायद सस्टेन गर्दैन भनेर चाहिँ छैन, सस्टेन गर्छ। सबैभन्दा मेन चिज आफ्नो मार्जिन चाहिँ अलिक कम्ती गर्नु पऱ्यो क्या, प्रफिट मार्जिन चाहिँ।
गेजिङमा हुनुहुन्छ र गेजिङको अब दिउँसो काम नहुँदा या त शुक्रबार शनिबार बन्द हुँदाखेरि तपाईँहरूको व्यापारीको जतिको पनि गफ हुन्छ, तपाईँले एकअर्कामा आदान प्रदान गर्नुहुन्छ, पहिला यस्तो थियो र पहिलाको हेरेर अहिलेको त्यो व्यापारको जुन इकोनोमी हुन्छ के लाग्छ तपाईँ, घटेको छ कि या बढेर गएको छ गेजिङ बजारलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ
व्यापार त अहिले धेरै घटेको जस्तो लाग्यो हो।
यसको मुख्य कारण चाहिँ के हुनसक्छ?
अब सबैभन्दा मेन चिज चाहिँ दोकान त अब बढ्यो है, पपुलेसन पनि बढ्यो है, त्यो रेसियो त सायद बराबरै होला है।
दोकानहरू बेसी बढेर कि
मेन कारण चाहिँ के अहिले मान्छेको हातमा अब पैसा जुन चाहिँ छ है, पैसा चाहिँ अहिले बेसी पैसा बाहिर जाँदैछ क्या है। इक्जाम्पलमा एउटा लट्री छ, अब हिजो अस्ति एकजना आइबी रिपोर्टको अनुसार चाहिँ एकजनाले भन्दाखेरि चाहिँ गेजिङमा मात्रै 20वटा लट्री छ भन्दैछ, लोटो जुन चाहिँ पेपर लोटो है, यता गेजिङ वरिपरि गर्दा अनलाइन होइन, अनलाइन बेग्लै हो, जुन चाहिँ त्यो एउटा चिट डियर लट्री 20वटा छ अरे है।
पेपर लोटो अनलाइन गेम गयो, डियर लटरी
अन्त लगभग बुझ्दाखेरि एउटा काउन्टरबाट चाहिँ लगभग 50 से 60 हजारको खेला हुन्छ है। भन्नुको मतलब चाहिँ एप्रोक्सिमेटली एक दिनको है, एक दिनमा लगभग सम्झु 10 लाख रुपियाँ, 20वटा काउन्टरमा 50,000को गऱ्यो भने 10 लाख, 10 लाख रुपियाँ जाँदैछ। र प्राइस कति फेक्छ उहाँहरूले दिनमा? लगभग 1 लाख भनौँ या 2 लाख म्याक्सिमम् एक दिन गेजिङमा है। गर्दाखेरि 8 लाख रुपियाँ आउटगोइङ है, यता इन्कमिङ 1 लाख 2 लाख हो। गर्दाखेरि डेलीको 8 लाख भन्दाखेरि चाहिँ यता तपाईँको एक महिनामा 2 करोड 40 लाख भयो नि।
2 करोड 40 लाख।
र त्यो 2 करोड 40 लाख चाहिँ गेजिङको इकोनोमीबाट बाहिर जाँदैछ नि, त्यो कसैलाई भएन नि।
बाहिर
अन्त पहिला त के थियो भने प्यारासुट खेल्छु, तास खेल्छु, लुडो खेल्छु, एकाअर्कामा खेल्छु, मैले जित्नु तपाईँ हार्थ्यो हो, अन्त तपाईँ हार्यो भने उहाँले जित्नुहुन्थ्यो है।
मेरोमा हजुर। त्यसमा फेरि अलिकति मलाई चाहियो भन्दाखेरि त्यही पाइहाल्यो आफूले।
त्यो इकोनोमी त्यो हो, त्यति भयो।
र अहिले चाहिँ तपाईँको भनाइ चाहिँ अब अहिले जति पनि पैसा अलिअलि छँदै भए पनि आज हाम्रो मतलब सिक्किमेहरूले चाहिँ यो बुझेको छैन कि यसलाई कस्तो प्रकारले सस्टेन गरेर लानुपर्ने पैसा एज मतलब गेमिङतिर बेसी जाँदैछ, ग्याम्बलिङतिर।
हजुर, त्यो त भयो। तपाईँको कुरा बिच काट्दैछु, त्यो त भयो यता वान डियर लटीहरू।
डेढ
साथसाथै अहिले नानीहरू प्रायः अहिले अनलाइन मोबाइलमा त झन् पैसाहरू एकदम लार्ज स्केलमा पैसाहरू जाँदैछ, त्यो यादै छैन प्यारेन्ट्सहरूलाई, याद हुँदैन। बस्तीहरूतिर नानीहरूले मोबाइलमा एक्टिभेट गरिदिन्छ, इन्टरनेट ब्याङ्किङ गरे के गरे हो, त्यहाँबाट गेममा ड्याङ्की ड्याङ हो, अन्त त्यहाँ कति पैसा जाँदैछ है। र अब साथसाथै एउटा चिज चाहिँ अब म भन्नु सक्छु है, भन्छु, अब हामी त यता दोकानमा बिजी हुन्छ, धेरैजनाले भन्छ कि अहिले अब काम चाहिँ धेरै ठुलो ठुलोको हातमा छ पनि भन्छन् क्या है। अब त्यसले गर्दा पनि अलिक ग्राउन्ड लेभलमा पैसा आएको छैन भन्छ है। अब त्यो चिज चाहिँ अब कति ठुलोकोमा छ कति सानोकोमा छ है, त्यो त अब त्यो हामीलाई याद हुँदैन, त्यो चाहिँ गभर्मेन्टकोमा डाटा छ होला होइन, कति के छ है। तर ओभरअलमा चाहिँ अलिक बिजनेस चाहिँ डाउनै भएको जस्तो लाग्यो डिटेल
पहिलाखेरि चाहिँ डाउनै छ। र अघि तपाईँले भन्नुभएको जस्तो तपाईँहरू एसएससीको समयमा पनि अब पिता पुर्खाले त्यो समयमा दोहोरो देशको नागरिकता भएको कारणले गर्दा लिन मान्नु भएन र बादमा आएर 86मा होइन 89मा पनि जुन कुरोहरू आयो त्यसमा पनि तपाईँहरू वञ्चित हुनु र बादमा गएर पुराना व्यापारी पुराना बासिन्दाहरूको लागि चाहिँ विशेष गरेर रेसिडेन्सियल सर्टिफिकेट वितरण गर्यो।
89मा।
रेसिडेन्सियल सर्टिफिकेट वितरण गरे पश्चात तपाईँहरूले पनि अब हामीलाई पनि एज अ पुरानो बासिन्दा भएको नातामा हामीलाई पनि ट्याक्सबाट चाहिँ छुट दिनुपर्छ भन्ने कुरोहरू आएको थियो यो कुरोहरू। र यसमा अहिले के कसो छ, तपाईँहरूलाई यसमा ट्याक्स छुट भएको छ छैन र रेसिडेन्सियल सर्टिफिकेटले कतिको काम गरिरहेको छ अहिले तपाईँहरूलाई?
विशेष सर्वप्रथम त म तपाईँलाई एउटा चिज भन्छु, 61मा हाम्रो पुर्खाले मतलब लिएन र 89मा वञ्चित भन्नु मतलब वञ्चित पनि भन्नु मिल्दैन, दिएन भन्नु मिल्छ क्या।
दिएन
त्यो चाहिँ क्लियरली आजको दिनमा काहीँ पनि कोही पनि ज्ञानी मान्छेले इन्टेलेक्चुअलले त्यो जुन चाहिँ हेऱ्यो भने बुझिहाल्छ कि त्यो चाहिँ एकदमै जुन चाहिँ रेसिस्ट वेमा चाहिँ सायद हटाइयो, हामीलाई दिएन है।
नोटिफिकेसन त्यो समयको।
र रिगार्डिङ जुन चाहिँ रेसिडेन्सियल छ है, रेसिडेन्सियल सर्टिफिकेटले जुन चाहिँ अहिले काम गर्दैछ, अब रेसिडेन्सियलमा अहिले चाहिँ IT exemption है, IT exemption चाहिँ पाइँदैछ रेसिडेन्सियल सर्टिफिकेटले है। र अरू त विशेष त्यसमा धेरैवटा चिजहरू छ, त्यो चाहिँ सब लगभग भोटर लिस्टवालाले पनि पाइरहेको छ है। अब अलिकति भन्दा सायद धेरैजना मतलब साथीहरूलाई अहिले सिक्किममा अहिले केही कुरा भयो भने पनि दुनियाँभरको अब रेसिस्ट कमेन्ट्सहरू हुन्छ है। तर म चाहिँ क्लियरली भन्न चाहन्छु है, यो मलाई लाग्छ कि रेसिडेन्सियल सर्टिफिकेट पनि 75 भन्दा अगाडिको हो है। र 1989मा जुन चाहिँ हाम्रो 73,000 साथीहरूले जुन चाहिँ पाउनु भएको थियो सिओआई, त्यो पनि उहाँहरू पनि 75 भन्दा अगाडि चाहिँ आएर बस्नु भएको हो है। तर उहाँहरू चाहिँ रुरल एरियामा आएर बस्नु भएको थियो भनेर पाए है। र यसो हेऱ्यो भने चाहिँ त्यो रेसिडेन्सियल र जुन चाहिँ 1989को जुन चाहिँ त्यो 75 भन्दा अगाडिकोहरूलाई जुन चाहिँ 73,000 मान्छेलाई दिनुभयो त्यो त बराबर हो नि है। तर म अब त्यो धेरै म अघिदेखि भने अब है, यो अफेन्सिभ भनेको जस्तो लागिहाल्छ धेरैजनालाई, तर आजको दिनमा ठन्डा दिमागले सोच्नुभयो भने है सबैले, र कहीँ पनि गयो भने है, र यो चिजहरू देखायो भने सबैले भन्नुहुन्छ कि 1989को जुन चाहिँ सिओआई दिनुभएको थियो है र रेसिडेन्सियल जुन चाहिँ अहिले इस्यु भएको छ सायद बराबरै पाउनु पर्थ्यो हक चाहिँ।
तर रेसिडेन्सियल सर्टिफिकेटको जति पनि कुरोहरू आयो र त्यसमा चाहिँ पुराना बासिन्दा अनि व्यापारीहरूले चाहिँ यही एउटै माग राखेको जस्तो लाग्यो मलाई कि हामीलाई चाहिँ इन्कम ट्याक्स चाहिँ दियो भने अरू कुरा हामीलाई चाहिँदैन भन्ने कुरोहरू राखेको जस्तो लाग्यो मलाई। अनि यस विषयमा के भन्नुहुन्छ?
यसमा माग यो राज्यसभामा हाम्रो पेटिसन पनि गएको छ है राज्यसभामा, तपाईँको यता केन्द्रमा यो 2013 या 2014मा एउटा पेटिसन छ।
राज्य केन्द्र
त्यसमा कतै कहाँ हामीले आइटीमा मात्रै भनेर लेखेको छैन। त्यो पेटिसनमा क्लियरली छ कि चाहिँ 75भन्दा अगाडिकोलाई इक्विभ्यालेन्ट राइट दिया जाओस् भनेर। र हुनसक्छ धेरैजना साथीहरूलाई IT मात्रै चाहिएको थियो होला छुट है। आएर अब यसरी कुरा गर्दाखेरि भन्नु सकिन्छ अब लु अब IT exemption भयो, अब यिनीहरूलाई सिक्किमिस बराबर हक चाहियो भनेर भन्छन् होला।
भन्छ।
तर हामी कहिले पनि 1961को बराबरी चाहिँ हामी हुनु चाहँदैनौँ है। 1961मा जसले लिनुभयो भयो, उहाँको बराबरी हामीलाई चाहिँदैन है। तर अहिले पनि भन्छु 1989मा जसले पाउनु भएको थियो है, उहाँहरूको बराबरी चाहिँ सायद पाउनै पर्ने।
र यसमा त रेसिडेन्सियल सर्टिफिकेटमा त पुराना बासिन्दाहरूमा त अरू पनि सिक्किमकै राई, मगर, भुटिया, लेप्चा, शेर्पा समुदाय, थुप्रै समुदायहरू पनि त परेको छ।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ अहिले खासै एउटा कास्ट सर्टिफिकेट लिनु जाँदा पनि रेसिडेन्ट सर्टिफिकेटले काम नगरेको भन्ने कुरोहरू गुनासो पनि हामीमा थुप्रै आएको छ। हामीले त्यस्तोहरू पनि देखिरहेका छौँ। अनि त्यो सबै विषयहरूलाई पनि गाभेर के त्यो कुरोहरू पनि बादमा हुन जान्ला, के लाग्छ तपाईँहरूलाई?
अब यो जब अब यहाँ चाहिँ अहिले रेसिडेन्सियल भन्दाखेरि चाहिँ खालि त्यो तपाईँको मारवाडी बिहारी मात्रै आउँदैन है, सबै अब नेपाली साथी, भुटिया साथीहरू सबै आउनुहुन्छ। र 75भन्दा अगाडिकोहरूलाई चाहिँ सायद त्यो सबै राइट्स पाउनु पर्ने हो। 89को जुन चाहिँ सिओआईको बराबर राइट्स चाहिँ सबै पाउनु पर्ने हो।
हवस् त दर्शकवृन्द, आज केही छोटो समय लिएर हामीले धेरै अघिदेखिको कुराकानी गर्दै अहिले हामी यो समय यो मुद्दासम्म हामी आइपुगेका छौँ र हामी आगामी दिनहरूमा उहाँसित फेरि अब अर्को भिडियोमा हामी अवश्य पनि आउनेछौँ र अर्कै विषय लिएर, अर्कै जानकारी लिएर हामी उहाँसित आउनेछौँ हामी दर्शकहरू माझमा। र अहिले भने हामीलाई बिदा दिनुहोस् र आउने समयमा फेरि फेरि तपाईँहरूसित हामी अवश्य पनि भेट्नेछौँ। हवस्, धन्यवाद।